लु माइली खाऊ।
लिउ लिउ लिउ।
लोकल काँक्रो।
अरू खाने?
पिरो भयो।
कि पिरो लागेन।
सुशान्तले अस्ति लगेको काँक्रो एउटा नखाने भनेर बसिरहेको थियो, आज ठुलोबाले दिएपछि खानु पऱ्यो होइन त?
के गर्ने यहाँ अब?
पिरो भयो। यसलाई टिस्यु दिनु त। सिर्जना आइरहेको छ टिस्यु
सिर्जना के उ त लिउँ ल टिस्यु। ट्रिप के?
ओहो पिरो भएछ खतरा।
यो पानी हो।
अँ पानी पानी पानी।
1 2 3 ल सुरु।
लासो गाबुला ङाइला मिङ सुसाना माहिना ङा टोगारी चिमुला ङा नवदीक्षित।
पाठशालारी।
पाठशाला पढमुला। ह्याङला चार सारिना। धन्यवाद।
भइहाल्यो।
ज्ञानी भएपछि मान्छे यसरी ठुलो हुन्छ क्या। जति धेरै ज्ञानी राम्रो पढ्ने भएपछि मान्छे त हरर बढिहाल्यो।
बस्नुलाई।
ए कफी खाने भए कफी यहाँ छ नि, कफी पनि चिनी रहेछ।
यसरी पढ्दै राम्रो पढ्दै अनि राम्रो स्पिच दिँदै गयो भने अङ्कल भन्दा पनि छिटो ठुलो हुन्छ।
यो ब्यागहरू, यो चाहिँ चक्लेटहरू सबै।
अङ्कलको मुख के अरे म त फेसबुकमा हेर्दा त अनलाइनतिर त उसको बाबुको चाहिँ सानो देख्दा
टिम्बुर हो कि मरिच भन्छ यसलाई?
मरिच।
मरिच चाहिँ के गर्नु काम लाग्छ?
किन त यति
हेर्नु।
त्यो मरिच चाहिँ त्यत्रो।
सुटकेस खाली गर्नु पऱ्यो नि के? सुटकेस चाहियो भने हेर्नु ल।
हुन्छ।
यो चक्लेट चाहिँ सबैजनाले बराबर भाग लगाउनु अनि अरू चाहिँ
कति गरौँ हो यो त? 2 किलो जति।
के हो कोकोनट?
त्यही भएर त सबै पुगेको छ अनि।
है?
ए त्यो के अरे?
ए चक्लेट रहेछ, कोकोनट चक्लेट रहेछ।
कहिले ल्याएको कि हिजो ल्याएको हो ब्याग?
हिजो।
यो ब्यागहरू त हिजो।
सुटकेसहरू हिजो अर्को।
कसरी फ्याँक्यो? घरदेखि क्या हिजो?
यसमा त केही लागेको थिएन, चाबी पनि लागेको थिएन, त्यो त।
मान्छेले चेक गरे होला नि होइन त्यहाँ?
चेक गर्दैन।
कहाँ चेक त गऱ्यो नि।
त्यही चेक गर्ने बेला हेर्ने पनि।
होइन कि मतलब यसमा यो त ह्यान्डब्याग भनेर लिएर आएको हो नि त, अनि त्यो त लगेजमै पो पठाइदिइरहेको कि पछि त। मेरो टिकट त यस्तो भएको सबै
ए।
टिकट र भिजा सबै भिजेर प्लास्टिक गएछ त्यो कफी।
दुई हात नि छैन के के हो छ क्या?
चक्लेट नखाने?
खा न।
किटक्याट आमा।
खोलेर खाइहाल।
ल चाखिहाल्नु नि त सबैजना।
किटक्याट।
कति धेरै चक्लेट।
लिनुहोस्।
चक्लेटकै भारी बोकेर आउनु भयो।
के हो? मन्जु लामा।
मिठो रहेछ।
रु।
फ्रिज
केटिएम।
कैँची।
सुसान आइज। अनबक्सिङ गरौँ यहाँ हामीलाई। के ल्यायो होला त हेरौँ त। आमामा, यस्तो डेन्जर सामान। प्याकिङ त यस्तो
यो भ्लगमा हाल्नुपर्छ है।
फाइन छ तर बाबु।
यसो छ, अलि त जाऊ।
सुर्केस न पेट थाला नि।
लाग्छ अलि।
त्यसरी नै तिम्रो अन्डा मात्रै रहेछ।
हात मात्रै दिए हुन्छ।
नाचुको थालै। किन मात्रै गर्ने? बाबुले पारेको।
त 1 बजी नै आयो फेरि।
एकैचोटि।
यसमा नि खजुर छ।
खजुर चाहिँ कति बोकेको?
दुई झोला।
खजुर त अनि एकदम राम्रो चिज हो नि त, अनि चक्लेट भन्दा पनि।
खजुरी खजुरी आमा।
तिल पो हो यो त, तिल।
अचार बनाउनु
बोकेर आउनुहुन्छ।
खजुर हो। यो चाहिँ मम्मीको घुँडाहरू दुख्ने ठाउँमा लाउने हो। यहाँ फोन छ है, फोन।
मोबाइल कसलाई, मम्मीलाई?
मम्मीलाई।
मम्मीलाई केही
तर चार्ज चाहिँ किनेर हुन्छ।
यहाँ
यहाँ नि चक्लेट।
चक्लेट मात्रै भारी बोकेर आउनु भएको छ भने।
है गाइजहरू, चक्लेट टन्नै आयो यहाँ।
दुई भारी जति।
खजुर मात्रै हो, धेरै त खजुर मात्रै हो।
सुसान रे, आमामामा चक्लेट।
यो पनि खजुर हो यो सबै। अनि यता कहाँ हुन्छ यो खजुर हो यो।
अँ, त्यो पोको।
अरे त
उयो यो पनि निकाल न त।
दुई पोको छ।
यो पनि खजुर।
बाबु खाइदिनु यता छ।
कहाँ गएको त यो चाहिँ?
ल खजुर।
खाने बेलामा त्यो भर्खर एकछिनै यहाँ छ।
ब्याग निकाल्नु भएको थियो। निकाल्छ।
यसमा चाहिँ नरिवल छ है, कुटेको नरिवल। एउटा प्लेटमा।
के म जाने म उता
त्यही त, यो चाहिँ कहाँ गइरहेको भनिरहेको सोचिरहेको थिएँ।
यहाँ चक्लेट
कहाँबाट पाएको?
मैले
के अरे अनबक्सिङ हो।
यहाँभित्र चाहिँ मैले बिस्कुट लुकाएको थिएँ कि खाने भनेर, एयरपोर्टमा खाने भनेर लिएर आएको थिएँ बिस्कुट। अनि यहाँ मान्छेले सामानहरू फ्याल फ्याल बढी भयो भने अनि त्यही भएर खजुरभित्र लुकाएर दिएको। अनि यो सबै फ्याल भनेर ल्याएको सामान। अनि मैले चाहिँ यो चाहिँ ह्यान्डब्याग हो, त्यो सानो चाहिँ ह्यान्डब्याग हो भनेर।
बाबु न बाबु त्यहीँ हुन्छ।
अफिसतिर अलिअलि बाँडिदिनु पऱ्यो। ए अँ, यत्रो धेरै किन ल्याउनु भयो कि?
त्यो घर पुगेपछि लु हाल।
यो माइली दिदीलाई एउटा,
अब ल्याइहालिन्छ पो, के गर्नु परेको
अब यति धेरै यस्तो
माइली दिदीलाई,
पैसा त्यो
धेरै खर्च गर्नुपर्ने हुँदैन दिदीले हाम्रो लागि।
आमालाई, यो
त्योहरू चाहिँ यो बाउ र आमालाई उ गरिराखेको हुन्छ।
एक एउटा पुग्यो।
बाउ र आमा बाजे
त्यो बिग्रिने चिज होइन नि त, यो चाहिँ गलेपछि हो। बिस्तारै खाने, अलिअलि बाँडेर होइन।
खिरहरू बनाउनु।
एउटा चाहिँ मलाई चाहियो होला जस्तो लाग्यो।
आपा के त्यो काजु बदाम
दुई चार गेडा, दुई चार गेडा खाने हो।
धेरै खाने भने
उके आज दिएँ
ब्रेन बढाउनु पऱ्यो,
आयो, एउटा पाकेट रोज्ने।
हो त्यो अनि काजी
ब्रेन बढाउनु परेन भने
यहाँ हाल्दैन, प्लास्टिक छ त।
यो पनि काजी हो।
यो त आमा बुबाहरूलाई
ल मम्मीको यसमा अलिक
यहाँ हाल्यो माइलीले।
दुइटा लगेर जाने, एउटा यहीँ हुन्छ हामीले खानुलाई।
यसतिर हाल्नु न मम्मीको अलिकति।
त्यहाँ माथिले बिग्रिहाल्छ मम्मीको होइन।
दाइलाई भयो काजु।
अब भयो।
काजु दाइलाई
यो मिक्स दुईवटा ठुलो रहेछ, ठिक छ।
त्यो गेडा भएको छ त।
त्यो हालेको खजुर हो त्यो।
यति धेरै
त्यही होला।
यहाँ छ त खजुर, त्यो नि हो।
खजुर दुई ठाउँको
ल
यो खै कुन रहेछ?
दुइटै
यो पनि खजुरै हो।
खजुर
खजुरै हो।
तिन थरी, तिन थरी। यो छुट्टै रहेछ नि।
तिन
ए
यो गेडा भएको छ।
थरी
एउटै हो यो र यो चाहिँ एउटै
सेम हो, तिन चार झोलामा।
सेम रहेछ यो त।
एउटामै हाल्नु न त्यो।
भात नखाने।
भात खाउँला नि त, चक्लेटहरू देखेरै अगाइ गरेछ।
अगाइसक्यो।
म त चक्लेट एउटा खाएको आमासँग, त्यसले उसले लिलु भएर यहाँ कस्तो भइसक्यो।
यो घर ए हामीलाई छुट्याउँ खै, एउटा दिउँछ माइलीलाई।
आया त्यो एउटा खनाउनु न खजुर, अनि त्यही झोलामा हाल्नु न।
एकै ठाउँमा हाल्नु।
यो छुट्टै, यो चाहिँ
यो चाहिँ राख्ने, यो पनि चाहिन्छ।
यो अब एकपालि यहीँ फोरेर तपाईँलाई
ओके ओके, मलाई चाहिन्छ धेरै।
यो
के ढुङ्गाहरू
मलाई चाहिन्छ
बाबु नानी चाङदेवा खाडी ठेगाले खानु होला।
त्यो धेरै चाहिन्छ भन्नेले पाउँदैन अहिले।
र म्याम दाजु,
यहाँ मलाई क्या
खोइ त माइली दिदीलाई पनि घडी भन्नुभएको थियो त।
मलाई त भइसक्यो त्यो अघि
भइसक्यो।
दुइटा भयो कि एउटा भयो दिदीलाई?
चार्ज गरेको।
माइली भाउजूलाई चाहिँ
मैले भाउजूलाई पनि भयो होला नि।
मैले भाउजूलाई चाहिँ खोइ
छैन, पुगेन, चारवटा दिनुभएको थियो दिदीले।
त्यो ढुङ्गाहरू कसले ल्याएको?
हजुर,
भाउजूलाई छैन, पुगेन।
के ढुङ्गाहरू कसले ल्याएको?
कस्तो होला?
उयो बाबुको काम नि, डुल्नु जाने ढुङ्गा बोक्दै आउने।
त्यो माथिको ढुङ्गा हो,
शालिग्राम हो कि
त्यो चिनो हो ढुङ्गाहरू।
चिनो कहाँको चिनो?
यसले चाहिँ केही नबोलेको किन त अहिले चाहिँ? हेलो गाइस।
यो मसला जति अब मैले लानु पऱ्यो नि, अब कसले लानु?
यो मसला चाहिँ घरमा लाने सबै उ त्यो।
सबै हेरे हेरे भएको
यहाँ
अनि मिक्सर छ कि छैन माथि लिनु, त्यसमै पिनेर म त्यो
मसलै मसला के भनेको त यहाँ माथि।
दसैँको
अनि यो बिग्रिँदैन होला नि
हुँदै बिग्रिँदैन।
बिग्रिँदैन। नगर्ने, दिइहाल हो नि।
कि दिनु पऱ्यो
धुलो बनाएर पिनेर
आना खाने
आधी गर न त, एउटा यहाँ पनि राख।
दसैँमा
राख, तिमीलाई किन्नै पर्छ पो, मलाई एउटा भइहाल्यो।
खोल नानी।
हिजो
यो कसलाई हाल्दै?
यो माइली भाउजू, माइलीलाई त्यो माइलीलाई
होइन, माइली दिदीलाई। यो माइली भाउजूलाई त यहाँ
मलाई हो यो।
कहाँ अन्त अन्त हाल्दा नि
चक्लेट हाल्न चाहिँ बाँकी छ। हजुर अलि हालिदेऊ माइलीलाई।
अन्त जानु गर्छ खै अन्त
सबै निकालेको खजुर।
भर्खरै
अन्त जति पाइदियो।
चक्लेट चाहिँ बाँकी रहेछ है हाल्नुलाई।
चक्लेट बाँकी छ, प्याकेट रहेछ।
दुई दुईवटा बाँडिदियो कति भयो।
खोइ बारबिसेमा नि त्यो छुट्याइदिनु के।
आमालाई
हो।
तपाईँ राख्नु न त, अनि आफू राख्नु न।
आमालाई त छुट्टा छैन।
छुट्याएको छैन।
मैले त यहाँ काटेर यहाँ के हो?
ए यो हो नि सबै घरमा नछुट्याएको त्यो घरकै लागि हो, बारबिसेको लागि
यो घरमा लानेवाला।
खै कस्तो रहेछ ल्याउनु त?
कफी ब्याग हो।
यसरी
बारबिसेको लागि छुट्याइदिनु त्यो एउटा झोलामा। खै त्यो झोला दिनु त,
उयो कफी पनि छ हौ। को कोले कफी खानुहुन्छ? कफी खाने भए यहीँ कफी पनि छ।
त्यो झोला दिनु।
यो पनि गाउँमै लैजाऊ, त्यो माइलीलाई दिए नि हुन्छ।
मलाई एउटा दुइटा चिनी पनि हो। यो चाहिँ मम्मीले खानुभयो भने यसको चिनी चाहिँ खानु, यसमा चाहिँ त्यो
खै
के चिनी रहेछ यो?
हड्डी लुकाएको छैन मम्मीले।
त्यो माइली सबै हाल।
यो चिनी चाहिँ
तातो पानीमा टक्क सर्र हाल्ने।
कफी खै, कफी चाहिँ ल्याइदिनु पऱ्यो। यो ब्ल्याक कफी मात्रै हो नि फेरि। यो चाहिँ
झोलामा हाले नि हुन्छ नि त।
खजुरै खजुर, बच्चाहरू बमिटै हुने भयो।
यो चाहिँ घरमा माथि त लाने होइन होला नि त सुटकेस त।
कहिले लगाउनु भयो हुन्छ। तपाईँले जिम गर्नुहुन्छ होइन? जिम गर्ने बेलामा लाउनु।
ल है गाइसहरू सबै।
ल यो बारबिसेको लागि छुट्याएको रहेछ है यो।
यहीँ छ है।
पोका निकालेर।
ल ल,
एक दिन दुई दिन त्यहीँ बस्छ कि जाने?
यति धेरै चक्लेट
एक दिन बस्ने होला नि।
कैँची खान गाजी बाबु
त्यो पन्जा पनि
खै थाहा भएन।
खै पन्जा त कस्तो रहेछ?
बाहिर बाइक छ।
यो त बाइकमा लाउने पन्जा हो।
बाइकमा त होइन, हातमै लाउनु।
हातमा लाउने पन्जा
बाइकमा चढ्ने मान्छेले लाउने हो कि। मैले त्यो अर्कै प्लास्टिकको पन्जा ल्याइदिएको कि मम्मीलाई र बाबालाई चाहिँ। त्यो सेतो पन्जा चाहिँ त्यो केही गरी कामहरू अलि पन्जा के त्यो अब बाजेलाई कहिलेकाहीँ अब दिसा पिसाब गराउँदाखेरि नि लायो, अनि यो धोयो अनि फालिदियो।
त्यो काम गर्ने बेलामा मेडिकल पुग्यो।
त्यो बाजेले मैले पठाएको कुर्सी युज गर्नुहुन्छ कि हुन्न?
खै खै ल
हुन्छ नि, हुनु त हामीले
हामीले लुगाइदिएको नि फेरि भेटाएर ल्याउनु।
कहाँदेखि कुर्सी त उतादेखि
बाबुजी भयो भने
के हो टाइम?
नेपालमा स्वागत गर्नलाई।
चिता ए
उयो लाग्ने
खेपिन त स्यादान मिजे पैसा बाङ्ला आमे
कति भयो
आए रोजम क्लुजी भाइसिम त्यो
आम वजु नान्दा खेपिँदैन आम खाँदो बाङ्ला
टाइम
पैसाको कुरा होइन कि
अनि रोजे त आरिम भाइ
पाइजिन पाइ भम।
मनको कुरा हो क्या, मनको कुरा। ठुलो सानो भन्ने हुँदैन नि त।
राम्रो रहेछ क्या। अनि कति पर्यो भनेर सोध्यो।
उ त्यो ठुलो प्लास्टिक न त्यो जुत्ता
त्यति
11:26।
फाइनल्ली हामीले चक्लेट सबैजनालाई बाँडिसक्यौँ।
यसले त अब अफिसमा भ्याइएन।
अनि अब हामी खाना खान पर्ने हुन्छ गाइजहरू। अब चाहिँ
सुप्रियालाई बाँडिसक्यो
सुप्रियाले हाल्यो झोलामा।
ए पठाइदिनु कहाँ
सुप्रियाहरूलाई हामीलाई
झोलामा।
ल्याउँदैन
अहिलेलाई चाहिँ
यत्रो
कमिसन
कसको फोन बजेको?
बोला
भारी।
भारी भयो, यति मात्रै हो यस्तो।
यता फर्काए नि हुन्छ नि त मोबाइल त, अगाडिबाट देख्छ नि त, भिडियो गरेको देखिन्छ नि त।
उता त फर्क्यो भने भिडियो
रिल्बा
के अरे?
अरे ल
ल ल खाना अलिअलि खाऊँ। के भन्छ अब
उजुजी वेजाङमा हिँड्दै उमा मोबाइल चक्र खल्ल
कृष्णको के छ आज?
छुट्टी आज
स्नान गरेर यस्तो घुँडा पनि सोझै रहेछ।
के हो त?
छुट्टै हो, छुट्टी हो।
उठिया
छुट्टै घाउ बनाएको छ कि यसले के गरेको छ?
नभनेको होला, झन् कुन्दको मान्छे त्यतिकै
त्यो दालहरू हाल्दैन डल्लो।
त्यो सवारी साधन भनेको अर्काको युज गर्नुहुन्न नि, त्यो एकदम गलत हो। त्यो सवारी साधनले मान्छेलाई अलिकति मात्रै केही भयो भने त्यसले छोड्दैन, त्यो ठुलो रूप लिन्छ।
यो लाउने होइन।
यति धेरै यो
यो सुप
केटाहरूमा यो कुन चाहिँ
खै मलाई नि एउटा ल्याउनु त।
जुन भने एउटा भइहाल्यो नि।
त्यो
यो त एउटा त हो नि जम्मा।
अब जे जति सामान यस्तो चाहिने नचाहिने सामानहरू किनेर उ गऱ्यो भने
ओइ अलिअलि मात्रै थियो, अर्को माथि गाउँमा पाइरहेको
धेरै भयो, हामी यत्तिकै नै खुसी छौँ। अब सामान ल्याउनै पर्दैन थियो क्या यति
त्यो माइला
अब दायाँ बायाँ धेरै
धेरै। दिदी आइपुगे त हामी त्योभन्दा खुसी के चाहियो?
यो निरञ्जनालाई एउटा दुइटा।
पैसा जताभावी खर्च गरेर बिल्कुल एक पैसा फोकटमा खर्च गरेर नहिँड्ने।
मम्मीको हो यो, मम्मीको।
के हो छ?
मम्मीलाई एउटा कृष्णलाई
यो दिदीले त पैसै नपरेर ल्याएको हो क्या?
खै
अनि
पैसा नपर्छ कि क्या?
खै बाइकको
एरोप्लेन कसलाई चाहिन्छ? एरोप्लेन चाबी झुन्डाउने।
के हो
दुइटा दिनु न।
बच्चाहरूलाई
कृष्णलाई एउटा देऊ न,
अहिले एउटा हो, तँलाई मात्रै।
त्यहाँ छ त हौ, लैजा न भटाभट लैजा।
कृष्णलाई एउटा सानो।
मलाई एउटा
यो एउटा मम्मीलाई हो अनि एउटा बाबालाई। यो मम्मीलाई भयो नि हुन्छ। होइन होइन, यो चाहिँ मम्मीलाई, यो चाहिँ बाबालाई।
त्यतिखेर त चाबी झुन्डाउनु ल है ल गाइजहरू,
यो दुइटै बाबाको हो कि?
कति झुन्डाउने चाबी अब?
बोकेकै
यो एउटै हो, यो
दिदीले बोक्नु न त्यति
खै सुप्रिया
न यो
बाबाको।
त्यो चाहिँ तिमीलाई
टप कहाँ हाल्यो?
दायाँ बायाँ
त्यसको है त्यो
मम्मीको घरको ल चाबी झुन्डाउने
तैँले लियो चाबी झुन्डाउनु।
त्यो चाहिँ उयो यता
घोडा।
लाइफमा चाहिँ अनावश्यक खर्च भने बिल्कुल गर्ने होइन है।
यो चाहिँ घोडा गाइजहरू।
यो मैले यो चाबी झुन्डाउने त्यो घरमा आउने बेलामा यो त्यो गरेको हो क्या।
गरिसकेपछि यस्तो भयो।
सुखले अब जे कुरा पनि अब सुखले उ गरेर ल्याएको कुरा होइन।
खै मम्मी र बाबुको यहाँ हाल्नु त। मम्मी यो फर्स्टचोटि पो हो त, धेरै लामो समयपछि आएको भनेको।
हामीलाई पनि,
फिट भयो दिदी।
हामी कसैलाई पनि सुख छैन, हर कुरामा कष्ट छ।
के कसलाई यो?
पैसा भनेपछि निकै कष्टदायक छ।
ए यहाँ पो झरेछ उसको बत्ती त। ऊ यहाँको यो रातो हरियो चाहिँ रहेछ, रातो चाहिँ यहाँ झरेछ यसरी।
के त त्यो चाहिँ?
यस्तरी थियो। यसलाई त सुपर टाँस्यो
तरकारी फलफुल के के राख्ने है गाइजहरू।
मिक्सर खोल्यो।
होइन।
ल है गाइजहरू, अहिले चाहिँ हाम्रो बेलुकाको लगभग 5 बजिसकेको छ।
15
अनि त्यस्तो धमिरा।
हेलो मम्मी,
सुस्नु पर्दैन क्यामेरा।
के छ?
ठिक छ।
ठिकै छ।
भ्लग सुरु गरेको थिएँ
सब ठिक छ।
सामानहरू एकदम सबै के के गरिसक्यौँ हामीले। के गरेको मम्मी?
ठिक छ।
सामानहरू प्याक गऱ्यौँ।
बाँडी चुडी सबैको भाग लिएर हिँडेको हामी घर घरमा।
अहिले हिँडेको।
हिँडेको अहिले होइन, भोलि।
यतातिर छ नि त।
दिदी
अब अनि बाबु हिँडेपछि त हामी मात्रै हुन्छ।
एउटा फोटो खिचौँ है त अब।